यदि तपाईको विरोधी रिसाहा छ भने उसलाई रिस उठाउने कोसिस गर्नुहोस्। यदि ऊ घमण्डी छ भने उसलाई गर्वको हावा दिने कोसिस गर्नुहोस्। जो मानिस आफ्नो शत्रुको पाइला बढाउनमा कुशल हुन्छ उसले यस्तो खालको आफूले चालेको स्थिति उत्पन्न गर्छ र शत्रुबाट आफ्नो इच्छा अनुसारको काम गराउँछ। उसले शत्रुलाई यस्तो प्रलोभन दिन्छ जसमा ऊ निश्चित प्रक्रिया गर्दछ। ऊ त्यो दाना वा प्रलोभन देखाउँछ, शत्रुसँग पाइला बढाउँछ र आफ्ना छानिएका सैनिकद्वारा ऊमाथि हमला गर्छ। नमस्कार, तपाईलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। सदाझैँ आज पनि हामीले अन्तर्राष्ट्रिय best seller 48 laws of power book नेपालीमा अनुवादित शक्तिका 48 नियमहरू पुस्तकको नियम नम्बर 1 बाट क्रमशः प्रस्तुत गर्ने क्रममा आज नियम नम्बर 39 लाई लिएर आएका छौँ, जुन नियमको सारांश तपाईले माथि बुझिसक्नुभयो। आउनुहोस् लागौँ आजको मुख्य विषयवस्तुतिर। शक्तिका 48 नियमहरू। नियम नम्बर 39, माछा समाउनको लागि पानी धमिलो बनाउनुहोस्। विचार: क्रोध र भावनाले रणनीतिको दृष्टिले नोक्सान पुर्याउँछ। तपाईले सदैव शान्त र उद्देश्यमा केन्द्रित भएर बस्नुपर्छ। आफू शान्त भएर शत्रुलाई क्रोधित बनाउन सक्नुभयो भने तपाईलाई निश्चित रूपले फाइदा पुग्नेछ। आफ्नो शत्रुलाई असन्तुलित बनाउनुहोस्। उनीहरूको दम्भमा कुनै चिरा खोज्नुहोस् जसद्वारा तपाईले त्यसलाई हल्लाउन सक्नुहुन्छ। यदि तपाईले यस्तो गर्नुभयो भने त्यसको बागडोर तपाईको हातमा नै हुनेछ। शक्तिको कुञ्जी। रिसाहा मानिस साधारणतया मूर्ख देखिन्छ किनकि ऊ सानोभन्दा सानो कारणले पनि धेरै प्रतिक्रिया गर्छ। ऊ चिजहरूलाई केही धेरै गम्भीरताले लिन्छ र आफ्नो चोट या अपमान बढाइचढाइ महसुस गर्छ। ऊ अपमानप्रति धेरै संवेदनशील हुन्छ र यो मजा लाग्दो हुन्छ कि उनीहरू सबै कुरालाई व्यक्तिगत मान्दछन्। यो भन्दा पनि मजादायक कुरा यो हो कि उनीहरू आफ्नो रिसलाई नै शक्ति मान्छन्। सच्चाइ यसको विपरीत छ। चिडियापन शक्तिको होइन, कमजोरीको निशानी हुन्छ। हुन सक्छ मानिसहरू अस्थायी रूपले तपाईको भावावेशले नरम हुन्, तर उनीहरूको मनमा तपाईप्रति सम्मान हुँदैन। उनीहरू यो पनि बुझ्छन् कि जुन मानिसमा यति थोरै आत्मनियन्त्रण हुन्छ उसलाई उनीहरू सजिलै नष्ट गर्न सक्छन्। यसको समाधान हामीले आफ्नो रिस या भावनात्मक प्रतिक्रियालाई दबाउनु भनेको होइन। दमनले हाम्रो ऊर्जालाई निचोर्छ र हाम्रो व्यवहारलाई अनौठो बनाउँछ। यसको साटो हामीले दृष्टिकोण बदल्नुपर्छ। हामीलाई यो अनुभूति हुनुपर्छ कि सामाजिक क्षेत्र र शक्तिको खेल पनि व्यक्तिगत छैन। हरेक व्यक्ति घटनाको यस्तो श्रृङ्खलामा अल्झिएको हुन्छ जुन धेरै पहिला सुरु भएको थियो। हाम्रो रिस धेरैजसो हाम्रो बाल्यकालको समस्याबाट उत्पन्न हुन्छ। हाम्रो आमाबुवाको रिस उनीहरूको बाल्यकालको समस्याबाट उत्पन्न हुन्छ र यसरी सिलसिला चलिरहन्छ। हाम्रो रिसको जड अरूले आजसम्म हामीले गरेको व्यवहारले हुन्छ। हाम्रो रिसको जड ती असफलता तथा दुःखमा हुन्छ जसलाई हामीले जिन्दगीमा झेलेका छौँ। जब कुनै मानिसले प्राय हामीलाई रिस उठाउँछन् तब कुरा यति मात्रै हुँदैन। यो यहाँ त्योभन्दा जटिल मामला हुन्छ। त्यो मानिसले हामीसँग के गर्यो कुरा यो भन्दा धेरै अगाडिसम्म जान्छ। यदि कुनै मानिस तपाईसँग रिसाउँछ भने तपाईलाई यस्तो लाग्छ कि तपाईको गल्तीको तुलनामा उसको रिस धेरै भइरहेको छ। तपाईले आफैलाई यो याद दिलाउनु पर्छ कि उसको पुरा रिस सायद तपाईमा केन्द्रित छैन। यो भ्रम नपाल्नुहोस्। उसको त्यो रिसको कारणभन्दा धेरै ठुलो र धेरै पुरानो छ। यसमा उसको जिन्दगीको दर्जनौं पुराना घाउ सामेल छ र त्यो त्यति मूल्यवान छैन कि यसलाई बुझ्ने झन्झट गरियोस्। यसलाई यो रूपमा हेर्नुहोस् कि अगाडिको मानिसले तपाईमाथि शक्ति पाउनको लागि यो चाल चालिरहेको छ। ऊ आहत भावना र रिसको पछाडि लुकेर तपाईलाई नियन्त्रण गर्ने या सजाय दिने कोसिस गरिरहेको छ। जब तपाईले आफ्नो दृष्टिकोण बदल्नुहुन्छ तब तपाई धेरै स्पष्टता र ऊर्जाको साथ शक्तिको यो खेल खेल्न सक्नुहुन्छ। तब तपाई धेरै प्रतिक्रिया गर्नु र मानिसको भावनामा अल्मलिनुको साटो उनीहरूको रिसबाट लाभ उठाउन सक्नुहुनेछ। तेस्रो शताब्दीमा थ्री किङडम्स नामकको एउटा महत्त्वपूर्ण युद्ध भयो। यसमा साओ साओ नामको सेनापतिको सल्लाहकारको हातमा यस्तो दस्तावेज लागे जसबाट यो पत्ता लाग्यो कि उनको केही जनरलहरूले दुश्मनहरूसँग मिलेर षड्यन्त्र गरेका थिए। उनले सेनापतिलाई सल्लाह दिए कि उनी ती सेनापतिलाई गिरफ्तार गरेर सजाय दिउन्, तर सेनापतिले यस्तो गरेनन्। यसको साटो उनले दस्तावेज जलाउने र त्यसलाई बिर्सिदिने आदेश दिए। यो युद्धको निर्णायक पल थियो र त्यो बेलामा विचलित हुने या न्यायपूर्ण काम गर्नाले जित्न मुस्किल हुन्थ्यो। उसको क्रोधपूर्ण कामले मानिसहरूको ध्यान जनरलको युद्धकारीमा जान्थ्यो र जसले सैनिकहरूको मनोबल कमजोर हुन्थ्यो। न्याय त पछि पनि हुन सक्थ्यो, गद्दार जनरललाई सजाय पनि दिन सकिन्थ्यो। साओ साओले आफ्नो दिमागको प्रयोग गरेर सही निर्णय लिए। रिसले सिर्फ तपाईको विकल्पलाई कम गर्छ र शक्तिशाली मानिस विकल्प बिना फल्न र फुल्न सक्दैनन्। जब तपाईले यो सिक्नुहुनेछ कि मामला व्यक्तिगत मान्नु हुँदैन र आफ्नो भावनात्मक प्रतिक्रियामा काबु राख्नुपर्छ। जब तपाईमा जबरजस्ती शक्ति आउँछ तब तपाई अरूको भावनात्मक प्रतिक्रियासँग खेल्न सक्नुहुन्छ। असुरक्षित मानिसहरूलाई काम गर्नको लागि उक्साउने तरिका यो हो कि तपाई उसको पुरुषत्वको शङ्का प्रकट गर्नुहोस् र उसलाई सजिलै विजय पाउन सक्ने सम्भावना देखाउनुहोस्। कडा स्वभावको दुश्मनको अगाडि सबैभन्दा राम्रो प्रतिक्रिया यो हो कि कुनै प्रतिक्रिया नगरियोस्। जब बाँकी सबैको दिमाग तातिरहेको हुन्छ तब चिसो दिमाग भएको मानिसभन्दा धेरै रिस उठाउने चिज अरू केही हुँदैन। यदि मानिसहरूलाई विचलित गर्नाले तपाईमा फाइदा हुन्छ भने सामन्तले जसरी उदासीनतापूर्ण मुद्राको नाटक गर्नुहोस्। यो मुद्रा खुसी मनाउने खालको या विजय हुनु हुँदैन, बरु सिर्फ उदासीन हुनुपर्छ। उसले उनीहरूको फ्युजन उड्नेछ। जब उनीहरूले रिसको पागलपनले आफैलाई लज्जित गर्नेछन् तब तपाईले कैयौँ जित प्राप्त गर्नुहुनेछ। यिनीहरूमध्ये एउटा जित यो हो कि उनीहरूको केटाकेटीपनको ठाउँमा तपाईले आफ्नो गरिमा र शान्ति कायम राख्नुभएको छ। तस्बिर: माछाले भरिएको तलाउ। पानी स्वच्छ, शान्त र माछाहरू सतहभन्दा धेरै तल छन्। पानी हल्लाउनुहोस् तब माछाहरू माथि आउनेछन्। पानीलाई अरू धेरै बेर हल्लाउनु भयो भने उनीहरूलाई रिस उठ्नेछ र उनीहरू सतहमा आएर आफ्नो नजिकै रहेको चिजलाई टोक्न थाल्नेछन्, जसमा ताजा दाना लगाएको बल्छु पनि सामेल हुन सक्छ। विशेषज्ञको राय: यदि तपाईको विरोधी रिसाहा छ भने उसलाई रिस उठाउने कोसिस गर्नुहोस्। यदि ऊ घमण्डी छ भने उसलाई गर्वको हावा दिने कोसिस गर्नुहोस्। जो मानिस आफ्नो शत्रुको पाइला बढाउनमा कुशल हुन्छ उसले यस्तो खालको आफूले चालेको स्थिति उत्पन्न गर्छ र शत्रुबाट आफ्नो इच्छा अनुसारको काम गराउँछ। उसले शत्रुलाई यस्तो प्रलोभन दिन्छ जसमा ऊ निश्चित प्रक्रिया गर्दछ। ऊ त्यो दाना वा प्रलोभन देखाउँछ, शत्रुसँग पाइला बढाउँछ र आफ्ना छानिएका सैनिकद्वारा ऊमाथि हमला गर्छ। सन्ती स्यु, चौथो शताब्दी ईसाई पूर्व। रिस या घृणा कहिले देखाउनु हुँदैन। यदि सम्भव हुन्छ भने कसैसँग शत्रुता महसुस गर्नुहुन्न। कसैसँग रिसमा बोल्नु, शब्द या हावभावले घृणाको प्रदर्शन गर्नु अनावश्यक हुन्छ। कसैसँग रिसमा बोल्नु, शब्द या हावभावले घृणाको प्रदर्शन गर्नु अनावश्यक छ र हुन्छ र खतरनाक, मूर्खतापूर्ण र घटिया पनि हुन्छ। रिस या घृणा कहिले देखाउनु हुँदैन। तपाईले जे देखाउनुहुन्छ त्यो आफ्नो कामले देखाउनुहोस्। कर्म गर्दा तपाईको भावना धेरै प्रभावी हुनेछ, किनकि तपाईले अरू कुनै तरिकाले त्यसको प्रदर्शन गर्नुभएको छैन। केवल चिसो रगत भएका जनावरहरूले टोकेको नै विषालु हुन्छ। आर्थर सापेनहार। बिच्छुबुटी पुरोहित। द्वितीय श्रेणीको एउटा अफिसर किनियोको एक भाइ थियो। उसलाई पुरोहित योगाकु भनिन्थ्यो। ऊ धेरै खराब स्वभाव भएको मानिस थियो। उसको मठ अगाडि बिच्छुबुटीको एउटा ठूलो रुख थियो। यसैले मानिसहरूले उसको नाम बिच्छुबुटी पुरोहित राखिदिए। पुरोहितले सोचे, यो कति घटिया नाम हो। उसले त्यो रुख काटिदियो, तर त्यसको बुटो अझै बाँकी रह्यो। मानिसहरूले अब उसलाई ठुटे पुरोहित भन्न थाले। पहिलाभन्दा धेरै रिसाएर पुरोहितले त्यो ठुटो पनि उखालेर फ्याँकिदिए, तर त्यसले त्यहाँ खाल्डो बन्यो। अब मानिसहरूले उसलाई खाल्डे पुरोहित भन्न थाले। एसेज इन आइडलनेस, केनको, जापान, चौथो शताब्दी। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो केही सुझाव सल्लाह दिन नभुल्नुहोला र मन परे लाइक गर्न पनि नभुल्नुहोला। हामी अर्को भागमा शक्तिका 48 नियमहरू, नियम नम्बर 40, सित्तैमा पाएको खानालाई तिरस्कार गर्नुहोस्, यस नियममा रहेर यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।